सोच्नु त हेरौँ पछि अलिकति अब भयो 10-12 वर्षपछि त्यो खालको एउटा सोच भएपछि गर्न सकिन्छ।
हजुर, समय आएपछि त सबै कुरा
समय आएपछि त्यो खालको समयले त्यो खालको माग गर्यो भने तर तत्काल अहिलेलाई चाहिँ त्योभन्दा अलिक म अलिक पछाडि नै छु।
फिल्म क्षेत्रमा लाग्ने प्रेरणा कहाँबाट पाउनुभयो तपाईँले?
फिल्म क्षेत्रमा लाग्ने प्रेरणा अब भन्दा अब हामीले अब मैले आजभन्दा भनौँ फिल्म लाग्नुभन्दा पहिला मैले मोडलिङ गर्थेँ, ऱ्याम्प मोडलिङ मैले 5-6 वर्ष मैले गरेँ।
हजुर हजुर हजुर
त्यो गर्ने सिलसिलामा एउटा चाहना भयो फिल्ममा पनि केही गरौँ, फिल्म खेल्दा केही राम्रो होला भन्ने माथि चाहना त नि एउटा हुन्छ।
हजुर हजुर हजुर,
त्यसको हिरो बन्ने, हिरोपछि त्यो प्रड्युसर बन्ने, डिस्ट्रिब्युटर बन्ने होइन। यो चाहनाले मलाई डोरिरहेको छ कि अलि क्रममा डुलिरहेको छु।
पक्कै पनि।
अब कतिसम्म सफल हुन्छु अब त्यो भोलिको दिनमा।
स्पेसल्ली तपाईँको यो श्रेय कसलाई दिन चाहनुहुन्छ? आज गोविन्दा शाही नेपाली चलचित्रको नायक निर्माता भनेर चिनिँदाखेरि हुन्छ नि, मलाई फलानुले यहाँसम्म एउटा नगरिदिएको भए म यो ठाउँमा हुन्थिनँ, त्यस्तो कोही छ तपाईँले सम्झिनको लागि आजको क्षण सम्झिनुहुन्छ?
अन्त म भन्छु मेरो आफ्नै अब फ्यामिलीले लिन्छु यसो भए परिवार प्रेरणा भनौँ न।
आफ्नो परिवारको एउटा प्रेरणाले तपाईँ यहाँसम्म अगाडि बढिरहनु भएको छ।
हजुर, अब उहाँहरूले नै भनौँ न जन्म दिनुभयो होइन, पढाउनु भयो, लेखाउनु भयो, यो लेभलमा पुऱ्याउनु भयो, उहाँहरूको then भन्नुपर्छ कि होइन त।
हजुर
उहाँहरूलाई आशै भन्छु म। र त्यसरी स्पेसल मैले यसरी जानुपर्छ, लाग्नुपर्छ, फिल्म लाइन गर्नुपर्छ भन्ने त्यो प्रेरणा कसैले पाएन कि। तर मैले किनकि जुन अब त्यो चिज एउटा गड गिफ्टै भन्नुपर्छ।
हजुर
मोडलिङ त्यसको अभिनयतिर लागियो, अभिनय एक्टिङ क्लास, डान्स क्लासदेखि सबै चिज गरियो, त्यो एउटा आफ्नो फ्यामिली परिवारबाट सपोर्ट भयो।
हजुर हजुर,
म परिवारलाई दिन चाहन्छु यो श्रेय चाहिँ।
परिवारको एउटा वातावरण सिर्जना गरेर तपाईँ आज यो ठाउँमा हुनुहुन्छ र यो क्षणमा तपाईँ परिवारलाई सम्झिन चाहनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ जुन चलचित्रमा लाग्ने क्रममा जीवनका विभिन्न उतरावहरू एउटा पार गर्दै आउने क्रममा भनौँ न लामो एउटा दुखान्त घटना हुन्छ नि, तपाईँले चलचित्रमा लाग्दा त्यस्ता कुनै अविस्मरणीय क्षण छ यदि मैले यस्तो दुःख पाएका छन् त्यस्तो कुनै?
हजुर, यस्तो दुःख पाएको छु। अब त्यो त मेरो फर्स्ट मुभी कहाँ छौ कहाँमा सुटिङ हामीले बोर्डर एरियामा गर्नुपर्ने थियो।
हजुर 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 हजुर
नेपालगञ्ज लगायत नेपालगञ्जभन्दा माथिका विकट ठाउँहरू छन् जहाँबाट बढीभन्दा बढी चेलीबेटीहरू बेचिन्छन् बम्बईको कोठीमा। त्यसपछि नेपालगञ्ज हुँदै बढीभन्दा बढी चेलीबेटी बेचिने त्यो एउटा नाका भएको कारणले र कोठीको सिन हामीले लखनऊ,
हजुर,
हामीले इन्डियाको लखनऊ भन्ने ठाउँमा गएर खिच्नुपर्ने हामीलाई थियो।
रियल थियो त्यहाँ?
हजुर, त्यो भने त कोठीको लागि।
ए हजुर हजुर
तर हामी नेपालगञ्ज जाने क्रममा मलेको भन्ने ठाउँमा गाडी एक्सिडेन्ट भयो र त्यो गाडी एक्सिडेन्ट हुँदा हामी अहिले पनि म घाइते छु, यस्तो छ मेरो हातहरू अहिले पनि अब जस्तै कतारमा आएको यहाँ यति गर्मी छ, त्यो म एसीमा बस्नुपर्ने बिहानै साँझसम्म, एसीको चिसोले यो मेरो हातै चल्दैन अहिले।
हजुर हजुर हजुर, के
तपाईँको यति दुखिरहेको छ है, त्यो दुख अहिले झल्किरहेको छ कि यति राम्रोसँग त्यो एक्सिडेन्ट भयो गाडी 110को स्पिडमा थियो त्यो गाडी, एकदमै भुल्न नसक्ने भन्छु।
हजुर, जीवनको एउटा भुल्नै नसकिने अब सुवर्णीय क्षण तपाईँको एउटा चलचित्र क्रममा
त्यो त म एउटा भगवान्को कृपाले बाँच्न सफल भयो। मलाई लाग्छ त्यतिखेर हामीले यदि भगवान् हाम्रो दाहिने नभएको भए हुनुहुन्थेन भने सायद त्यतिखेर हामी मर्न सक्थ्यौँ।
पक्कै पनि जीवन भनेको नै यस्तै हो, दुःख सुखको एउटा अनुभूति हुन्छ जुन एउटा।
हजुर, तर त्यतिखेर जुन बाँच्न सफल भएको छौँ मलाई एकदमै त्यो अचम्म लागिरहेछ, कार्य लाग्छ अहिले त्यो घटना सुन्दा हेर्दा।
हजुर
धेरै मान्छे सबै घाइते छ, यस्तो छ, सबै हाम्रो टिमै थियो, 18 जनाको टिममा सबै घाइते छ। कसैको करङ भाँचिएको थियो, कसैको घुँडाको निमा क्र्याक भएको छ, कसैको हात गएको छ, कसैको हजुरको फेसमा दाग छ। यो सबै चिज हुँदा पनि हामीले त्यो सुटिङले पार गऱ्यौँ र एउटा त्यो चलचित्र पनि त्यतिखेरको सुपर डुपर हिट मुभी हो र प्रत्येकको मन जित्न सफल भयो।
हजुर,
र त्यो काली लागेको घटनालाई एउटा फिल्मले चाहिँ पुरा गरिदियो कि यति दुःखलाई पनि फिल्म हिट भएर त्यो हाम्रो घटनालाई।
स्वाभाविक रूपमा। तर भनिन्छ नि मान्छे एउटा दुःखबाट नै मान्छे सुखको अनुभूति गर्न पाउँछ है।
हजुर, त्यो त पक्कै।
मान्छे मेहनतै गर्दैन त सुख अनुभूति चाहिँ गरेको पाउँदैन नि है।
हजुर, हो,
तपाईँले जुन मेहनत गर्नुभएको छ र सफल हुनुभयो र आज नेपाली चलचित्रको नायकको रूपमा उदयमान हुनुभयो गोविन्दा शाही है।
हजुर।
तपाईँको विद्यालय स्कुल जीवन हुँदै तपाईँ चलचित्रमा लाग्नुभयो र तपाईँ अहिले जुन नेपाली चलचित्रमा चर्चित हुनुहुन्छ, यति राम्रो पनि हुनुहुन्छ है। तपाईँलाई एउटा विभिन्न रोलबाट तपाईँ एउटा पर्दामा देखिँदा राम्रो देखिनुहुन्छ, स्वाभाविक रूपमा पनि तपाईँको प्रशंसा गर्दा पनि अब प्रायः तपाईँको भनौँ फ्यानहरू प्रशस्तै हुन्छ, मैले त्यसलाई गरिरहनु पर्दैन। तपाईँको कलाकारहरू एउटा आर्टिस्टलाई त स्वाभाविक रूपमा एउटा मन पराउनुहुन्छ, त्यस्तो कसैले तपाईँलाई अहिलेसम्म त्यस्तो बाहिर पनि तपाईँको प्रपोज आउँछ कि आउँदैन?
अब प्रपोज भन्ने कुराहरू त अब त्यति खासै आउँदैन पनि, म त्यति नजिक पनि त्यति हुँदैन
तर कलाकारहरू त बढी चाहिँ यसमा चस्सा चुसा रमाइलो गरौँ भन्ने हुन्छ नि त।
छ यसमा। अब होला, अब त्यो कलामा अलिकति म फरक छु, जस्तै मैले भने नि म अलिकति यो लाइनमा फरक छु।
किन गोविन्दा शाहीमा त्यो फरक हुनुको कारण?
मलाई अलिकति मैले यो फिल्ममा अलिकति केही गर्नुपर्छ, केही राम्रो बनाउनुपर्छ यो क्षेत्रलाई।
सबैले त रमाइलो एउटा भनौँ वातावरण सिर्जना गरेर तपाईँ मात्रै किन फरक धारमा जानु पर्यो?
होइन, त्यो छ, तर म अलिकति फरक धारमा छु। जस्तै अब धेरै कुरा सुन्न सक्नुहुन्छ, हरेक कलाकारका बारेमा नाम जोडिन्छन् कसका, तर मेरो 5-7 वर्ष 8 वर्ष भइसक्यो अहिलेसम्म यो फिल्ममा मेरो कसैसँग नाम जोडिएको छैन। मैले जे गर्छु एकदमै क्लियर रूपमा, होइन म के सक्सेसमा भन्दा पनि फिल्म क्षेत्रमा देखिन्छ क्या प्रष्ट रूपमा के अझ म कोहीसँग मेरो जोडिँदैन, कोहीसँग म नजिक भएको पनि छैन, कोही पनि कुनै पनि हिरोइन हिरोहरू नजिक मेरो फ्रेन्ड हुन सक्दैन कहिले पनि।
सस्पेन्डमा राख्नु भएको। हजुर,
सधैँ म टाढा रहन्छु कि काम हो, कामसँगै काम गर्छौँ, त्यसपछि एउटा साथीको रूपमा काम हुन्छ, त्यसपछि हामी सक्छौँ। हामी आफ्नो जब प्याकअप हुन्छ, प्याकअप हुनेबित्तिकै म आफ्नो ठाउँमा लाग्छु, उहाँ ठाउँमा त्यस्तो मलाई कुनै पनि टेन्सन हुनु भनौँ, त्यस्तो खालको मलाई वास्ता हुँदैन क्या त्यो क्षेत्रमा।
काम
त्यसले गर्दा मलाई लाग्छ अहिले जस्तो मेरो अब संसार आफ्नै फिल्म क्षेत्रभित्रको विकृति पनि ल्याएको छु मैले। फिल्म क्षेत्रभित्र के के हुन्छ,
हजुर
एउटा डाइरेक्टर कस्तो हुन्छ, प्रड्युसर कस्तो हुन्छ, यिनीहरूले के गर्छन्, कति पर्सेन्ट प्रतिशत राम्रा छन्, मैले प्रश्न रूपमा हेर्न सक्नुहुन्छ पछि संसार आफ्नैमा।
हजुर, पक्कै पनि त्यो चलचित्रले।
किनकि त्यो भित्र भएका विकृति ल्याएको छु मैले।
हजुर
मैले जहिले पनि भन्ने गर्छु, म अलिक पृथक तरिकाले आउँछु कि काँचो गाउँमा एउटा बेचबिखनलाई लिएँ मैले, एउटा राज्यले गर्न सकेको छैन त्यो काम, राज्यलाई मैले च्यालेन्ज दिएको छु त्यो मार्फत।
हजुर हजुर
राज्यले मेरो सेन्सरमा पुरै काट्छु भने मैले काटेर देखा भने म मुद्दा हाल्नवाला थिएँ, पछि उनीहरूले हार खाएपछि मलाई सेन्सर पास गर्यो।
हजुर। होइन, त्यो हार खायो भन्दा होइन, एउटा सिस्टमबाट तपाईँले जुन बनाउँदाखेरि त्यहाँ केही नराम्रा प्रवृत्ति केही कुराहरू थियो त कटिङ गर्न खोजे होला त सेन्सरले।
होइन नराम्रो मैले के गर्न खोजेको छु भने नेपालमा बेचिएको चेलीहरूलाई राज्यको दायित्व हो।
हजुर
चेलीहरूलाई रोकथाम गर्नु, उनीहरूलाई शिक्षा दिनु, उनीहरूलाई रोजगार दिनु राज्यको दायित्व हो, राज्यको कर्तव्य हो, त्यो राज्यले गर्नुपर्छ। तर राज्यले त्यसपछि चासो दिएको छैन। कतिपय चेलीहरू बममा बेचेका छन् र उनीहरू फर्केर आएर तपाईँको केस हाल्दा पनि राज्यको त्यो केसलाई सुनाइ गरेको थिएन त्यो अवस्थामा। अहिले चाहिँ अलिकति केही महिला सङ्घ संस्थाहरूले बढी आवाज उठाएका कारण, बढी अलिक सशक्त रूपमा अगाडि बढेका कारणले गर्दा अहिले राज्यले केही अहिले त्यो खालको एउटा कानुन भनौँ न अलिकति कडा रूपले अहिले अगाडि बढाएको छ। तर आजभन्दा तपाईँको 8-10 वर्ष अगाडि केही पनि थिएन। उसले धम्की दर धम्की दिने गरिन्थ्यो जो पीडित पक्ष छ, लास्टमा गएर केस लिने निकाल्ने त्यो खालको।
पक्कै पनि तपाईँको त्यो चलचित्रले जुन एउटा सकारात्मक सन्देश दिन सक्यो है, समाजलाई एउटा चाहिँ भनौँ न जुन एउटा अवस्था घटना थियो त्यसलाई तपाईँले पर्दामा उतार्ने काम गर्नुभयो, अत्यन्तै सफल चलचित्र पनि सफल भयो।
हजुर,
तपाईँले बनाउनु भएका जुन अभिनय गर्ने क्रमसँगै तपाईँले सफल पात्र पनि भन्नुभयो, त्यसरी नै तपाईँ अगाडि बढ्नुभयो होइन। एउटा समस्या हुन्छ, त्यो समस्यासँग जुझ्न सक्नु नै एउटा भनौँ सक्षम व्यक्तित्वको त्यो एउटा पहिचान पनि हो। प्रसङ्गमा थोरै अर्कोमा आएँ। विशेष गरेर तपाईँ चलचित्रको नायक पनि हुनुहुन्छ। प्रायः नेपाली चलचित्रमा नायकहरूले भन्ने गरेको सुनिन्छ कि मलाई त फलानु नायिका चाहिन्छ, फलानु कलाकार चाहिन्छ, निर्देशक चाहिन्छ। तपाईँको त्यस्तो कुनै माग हुन्छ फिल्ममा?
मेरो केही पनि माग छैन। म त आफ्नो एउटा मेकर भएको कारणले, आफ्नो डिस्ट्रिब्युटर भएको कारणले पनि कथाले कसलाई माग्छ, कस्तो खालको हिरो हिरोइन डिमान्ड छ त्यो कथाले जसलाई माग्यो त्यसलाई नै हामीले अनुबन्धित गर्नुपर्छ।
तपाईँ सुट गर्नु हजुर।
त्यसरी आएर यो हिरोइन हुन्छ, यो हिरोइन भन्ने हामी कोही पनि होइन। किनकि एउटा डाइरेक्टरको एउटा भिजन हुन्छ, उसको कन्सेप्ट हुन्छ, त्यो स्टोरी कथाले के भन्छ र त्यो डाइरेक्टरले कसलाई त्यहाँ डिमान्ड गरेको छ।